नमस्कार, स्वागत अनि अभिवादन छ यहाँहरूलाई कार्यक्रम वाह क्या राम्रोमा। कविहरूको अनुभूति र कविताको प्रस्तुतिको यो कार्यक्रम हामी प्रत्येक साता लिएर उपस्थित हुने गर्दछौँ। म धीरेन्द्र प्रेमर्षि। आजको कार्यक्रममा आफ्नो कविताका साथ उपस्थित हुनुभएका विशिष्ट कविहरूको म यहाँहरू सामु परिचय दिन चाहन्छु। सुनिल पुरी, गीत, गजल, कविता र साहित्यिक अभियानमा लागिरहनुभएका व्यक्तित्व। अर्का कवि विमल भौकाजी, वर्तमानमा शारदा जस्तो ऐतिहासिक साहित्यिक पत्रिकाको सम्पादक र कविता, कथा लगायत अनेकौं विधामा निरन्तर सक्रिय रहनुभएका व्यक्तित्व।
नमस्ते।
त्यसैगरी कवि गोकुल अधिकारी, विभिन्न विधामा कलम चलाइरहनुभएका, कवितामा विशिष्ट र कवि मन्दिरा मधुश्री, उहाँ गजल प्राय लेख्ने गर्नुहुन्छ। यी चारजना कविहरूका साथ आज हामीसँग हुनुहुन्छ काव्य सारथीका रूपमा विशिष्ट कवि उषा शेरचन।
हजुर हजुर, धन्यवाद।
कविता लगायत अनेकौं क्षेत्रमा उहाँको पनि सहभागिता रहेको छ। त मलाई चाहिँ गजलबाट आजको कार्यक्रमलाई अगाडि बढाउँ भन्ने यसो इच्छा लाग्यो हैन। मन्दिराजीको गजल सुनौ पहिले।
यता दुख्दा उता आँसु झरे पो त माया।
ओ
यता दुख्दा उता आँसु झरे पो त माया, एकअर्काको यादमा जल्दै मरे पो त माया।
ओह,
यता दुख्दा उता आँसु झरे पो त माया।
झरे पो त माया,
कोल्टे फिर्दै बितोस् रात, कोल्टे फिर्दै बितोस् रात सम्झनामा उनकै, कोल्टे फिर्दै बितोस् रात सम्झनामा उनकै, भोक निन्द्रा उतै बसैँ सरे पो त माया।
पो त
यता दुख्दा उता आँसु झरे पो त माया, एक अर्काको यादमा जल्दै मरे पो त माया।
माया,
जानी जानी कहिले घुर्की कहिले आनाकानी, जानी जानी कहिले घुर्की कहिले आनाकानी, कटाक्षमा कहिले आँखा तरे पो त माया।
कहिले घुर्की कहिले आनाकानी।
यता दुख्दा उता आँसु झरे पो त माया, एक अर्काको यादमा जल्दै मरे पो त माया। मायाकै रङ्ग बोलोस् सपनाको इन्द्रेणीमा, मायाकै रङ्ग बोलोस् सपनाको इन्द्रेणीमा, बाडुलीमा उनकै घुटुक भरे पो त माया।
राम्रो राम्रो।
यता दुख्दा उता आँसु झरे पो त माया, एक अर्काको यादमा जल्दै मरे पो त माया। छचल्केर छताछुल्ल थोपा भई खस्दा मुटु, छचल्केर छताछुल्ल थोपा भई खस्दा मुटु, तप्प उनकै अन्जुलीमा परे पो त माया।
छचल्केर छताछुल्ल। राम्रो राम्रो राम्रो, सुन्दर गजल,
यता दुख्दा उता आँसु झरे पो त माया, एक अर्काको यादमा जल्दै मरे पो त माया, तप्प उनकै अन्जुलीमा परे पो त माया। धन्यवाद।
सुन्दर। मायाको पनि अनेक रूप अनेक रङ्ग हैन। अब आँखा तरे पो त माया, यस्तो पनि खोज्दा रहेछन्। गजब गजब हैन। तर समग्रमा सुन्दर मिठो गजल।
एकदमै मिठो मिठो गजल, गजल मिठो लेख्नुहुन्छ।
र यस मिठो गजल पछि म कवि सुनिल पुरीलाई चाहिँ आफ्नो रचना के सुनाउनुहुन्छ, तर सुनिल पुरीको रचनाभन्दा पहिला एउटा गजबको उहाँको हाइकु सङ्ग्रह छ।
छ।
मलाई लाग्छ हाम्रो क्यामेराले पनि ठम्ब्याउन सक्ला कि नसक्ला, कृपया कविज्यूलाई चाहिँ म एउटा त्यो पाउँ भन्ने चाहिँ अनुरोध गर्छु हैन। अब संसारको हो कि होइन, नेपालको यही सबभन्दा ठुलो किताब होला भन्ने जस्तो लाग्छ। गाभा यो हाइकु सङ्ग्रह कुनैले यसो यसलाई चाहिँ नि क्लोजअप गर्नुभयो र पछाडि कविज्यूको फोटो पनि छ।
देखिन्छ।
र यी जम्मै रचनाहरू मेरो यो चस्मा लगाएको समयमा मजासँग पढ्न सकिँदो रहेछ। हाइकु अब 32 र 33 पृष्ठ निस्केको छ। 32औं पृष्ठमा शरदयाम उध्र्यो झरी बरसात सूर्य दर्शन। अर्को छ शरद जुन आयो रातमा हाँसी मिठो सपना। त यसरी जम्मै पढ्न पनि सकिने। पृष्ठ सङ्ख्या अन्तिम हेरौँ।
64 पेजको छ,
गाभा नेपाली हाइकु बाई सुनिल पुरी। सम्पर्क ठेगाना पनि छ, सहयोगीहरू पनि छन्, सुगत पुरी र शुभम पुरी। र 59वटा हाइकु,
51वटा हाइकु छ।
51वटा मात्रै हो।
यसमा मैले शङ्कर लामिछाने उहाँलाई समर्पण गरेको छु। हाइकु जग शङ्कर लामिछाने यो समर्पण भनेर यो हाइकु उहाँकै उसबाट मैले समर्पण गर्न पुगेको छु हाइकु शैलीमै।
हस्, यो एउटा विशिष्ट, तर मलाई लाग्छ अहिले कविता चाहिँ नि योभन्दा लामो सुनाउनुहुन्छ होला।
हस्,
सुनिलजी।
संस्मरणको माला। साँझ पख पहाडको आकर्षक पहाडकै फेरीमा सूर्यका बैजनीका रङहरू छिर्काहरू छरिन्छन्, भनौँ फुल्छन् पखेराका गुराँस जस्तै। साँझ पख पहाडका आकर्षक पहाडकै फेरीमा सूर्यका बैजनी रङका छिर्काहरू छरिन्छन्, भनौँ फुल्छन् पखेराका गुराँस जस्तै। उता आकाशमा बादलका टुक्राहरू कपासका थुप्रा बनेर थुप्रिन्छन्, सायद मेरा लागि हुन् यी सबै ठान्दा हुन् म यात्री हुँ। म यात्री हुँ, म बाटो भुलेको छु, यही मौकामा उनीहरू मजा पनि मान्दा हुन्। त्यसैले त बादलहरू मेरो यात्रामा सहयात्री बन्छन्, घामहरू त्यसै गर्छन्। के थाहा श्रीमतीलाई मेरो यात्रा कोसँग भइरहेछ, के थाहा श्रीमतीलाई मेरो यात्रा कोसँग भइरहेछ। यात्राको समय घडीले बताएन क्यारे, र त म घर पुग्दा श्रीमती छोराछोरी र छिमेकी सबै झस्किन्छन्, अर्थात् छक्क पर्छन्। हुन त म स्वागत योग्य कहाँ हुँ र, तैपनि यिनीहरूलाई योग्य नै लाग्दो हो, र त स्वागतका क्रममा आँसु बगाउँछन् मेरा लागि, मेरा बेलुकाका लागि। घाम डुब्छ बादल हराउँछ, घाम डुब्छ बादल हराउँछ। म जुनको प्रकाशमा आफ्ना यात्राका कथा सुनाउन थाल्छु, अर्थात् म मेरा संस्मरण सुनाउन थाल्छु। सुन्नेलाई सुनको माला भन्थे, सुन्नेलाई सुनको माला भन्थे, यतिखेर यो माला मेरी श्रीमतीलाई, यतिखेर यो माला मेरी श्रीमतीलाई। धन्यवाद।
लौ, शून्यलाई सुनको माला यतिखेर मेरी श्रीमतीलाई, सुनिल पुरीको यो कविता। र अब जुन बीचमा दुईजना कविहरू हुनुहुन्छ, उहाँहरू कुनै समयको नेपाल प्रज्ञा प्रतिष्ठानले, तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले आयोजना गर्ने गरेको राष्ट्रिय कविता महोत्सवका विजेता कविहरू पनि। अब जहाँसम्म म सम्झिन्छु, गोकुल अधिकारीजी 2053 सालमा द्वितीय हुनुभएको थियो र विमल भौकाजी 2052 सालमा एक वर्ष अगाडि प्रथम हुनुभएको थियो। त गोकुलजीको कविता पहिला सुनौँ, त्यसपछि यस प्रसङ्गमा पनि कुरा गरौँला।
कविता वाचन।
हजुर।
मैले वाचन गर्ने कविताको शीर्षक नदीको बीचमा उभिएर। भत्काउनेहरू अझै भत्काइरहेछन्, उफ्काइरहेछन्, उखेलिरहेछन्, मासिरहेछन्। भत्काउनेहरू अझै भत्काइरहेछन्, उफ्काइरहेछन्, उखेलिरहेछन् र मासिरहेछन्। बनाउनेहरू बनाइरहेछन्, जोडिरहेछन्, सिलाइरहेछन्, टाँसिरहेछन्। भत्काउनेहरू पुनर्निर्माणका लागि भत्काउन अझै बाँकी रहेको कुरा गर्छन्। भत्काउनेहरू पुनर्निर्माणका लागि भत्काउन अझै बाँकी रहेको कुरा गर्छन्। मन्दिरमा घण्टहरू विस्थापित गर्दै बन्दुकको आवाज सजाउनु पर्ने कुरा गर्छन्।
राम्रो।
विद्यालयमा बारुदका अक्षर घोकाउनु पर्ने कुरा गर्छन्। यता बनाउनेहरू भत्कदा भत्कदा देशको नक्सा पनि खुम्चन लागेको कुरा गर्छन् र यी दरिला हातहरूले भत्काउनेहरूको झन्डा बोकौँ कि बनाउनेहरूको। नदीको बिचमा छु यति बेला, वारीबाट बनाउनेहरू बोलाइरहेछन्, पारीबाट भत्काउनेहरू अँगालै थापिरहेछन्। यता पनि दाजुभाइ छन्, त्यता पनि दाजुभाइ नै छन्। दुवैतर्फका दाजुभाइ माटो नै हातमा समाउँछन् र माटोकै किरिया खान्छन्। ए बगिरहेको पानी, तिमीलाई त न भत्काउनुको पीडा न बनाउनुको आनन्द। एउटा कुरो सुटुक्क बताइदेऊ न लौ, योभन्दा ज्यादा नभत्काइकनै र बारुदको लियो नलगाइकनै मेरो घर उजेल्ने कुनै उपाय छ? धन्यवाद।
राम्रो। गोकुल अधिकारी, धेरै धेरै धन्यवाद। घर बनाउने उपाय नभत्काइकनै बारुदको चाहिँ नि मसाला भनौँ न, के शब्द प्रयोग गर्नुभएको थियो?
मिठो कविता।
ल्याउन। यो ठेट नेपाली शब्द ल्याउन, लिप्ने।
मिठो कविता।
मिठो कविता। अब विमल भौकाजी, एकदम बहुआयामिक व्यक्तित्व, उहाँको कविता पहिला सुनौँ, त्यसपछि केही हामी कुराकानीमा पनि आउँछौँ।
उठ उर्वशी, तिमी सधैँ पछाडि रहन्छौ र घरिघरि उड्न खोज्छौ। तिमी सधैँ पछाडि रहन्छौ र घरिघरि उठ्न खोज्छौ, शिर उठाउन खोज्छौ। तिमी शरीरले साथ दिँदैन, फेरि लडिहाल्छौ। होस छ तिमीमा, चेतना भरपुर छ, तर अचेतन, आसक्त र आडम्बरी आँखाहरू जो छन् तिम्रा सामु, तिनका दृष्टिले तिमीलाई उठ्न दिँदैनन्। एक पटक होइन, दुई पटक होइन, कुन साँझ हो, कुन मध्यरात अथवा कुन हो मध्याह्न, पटक पटक हर हमेसा तिमी पछाडि रहन्छौ। टाढा भाग्ने कोसिसमा जुरुक्क उठ्न खोज्दै तिम्रा हर एक आँसुका थोपा काहलिरहेछन्। ए बाबा, ए काका, ए हजुरबा, ए दाजु, ए भाइ, कुन हो साइनो मेरो तिमीसँग? सोध त उर्वशी, सोध त उर्वशी मास्टर साहेबलाई, के नैतिकताका पाठ सबै मेटिसकेका हुन् किताबका पृष्ठहरूबाट? धन्यवाद।
राम्रो राम्रो।
राम्रो
ती सुन्दर चारवटा कविता हामीहरूले सुन्यौँ।
सुन्यो।
र दिदी, यी कविताहरूमा
अब जस्तो उहाँ मधुश्री बैली त गजल त राम्रो लेख्नुहुन्छ र त्यति नै राम्रो कथा लेख्नुहुन्छ।
बुलन्दा
उहाँ एकदम राम्रो कथाकार पनि हुनुहुन्छ र अहिले सुनेको गजल चाहिँ साँच्चै नै एकदमै मिठो थियो। अब उहाँ त झन् गजलको अब पारखी नै हुनुहुन्छ होइन। गोकुल भाइको चाहिँ प्रसङ्ग पनि अब एकछिनपछि सुनौला। तपाईँ महोत्सवमा ऊ भएको र कविता एकदमै मिठो थियो। अब विमल भाइको त कुरै गर्नु परेन, उहाँको हरेक विधामा त्यति नै समानुपातिक रूपमा कलम चल्छ। उहाँ दिनेश, उहाँ भाइको चाहिँ एकदम राम्रो, सुनिलको चाहिँ कथा कविता के अरे गीत राम्रो लेख्नुहुन्छ, एकदम राम्रो गीत लेख्नुहुन्छ, गजल धेरै राम्रो लेख्नुहुन्छ।
सुनिल पुरी गीत गजल चाहिँ नि बढी
त यो कविता पनि अत्यन्त मिठो थियो। सबै कविताको आफ्नो आफ्नो टेस्ट भनौँ न, स्वाद बेग्ला बेग्लै स्वाद थियो, एकदमै राम्रो लाग्यो।
पक्कै पनि। र मलाई अलिकति के जिज्ञासा लाग्यो भने, जब कि आज दुईजना नेपालको कविताहरूको महाकुम्भ भन्दा पनि हुन्छ राष्ट्रिय कविता महोत्सवलाई, अहिलेसम्म पनि अनेकौँ कविहरू होलान्, अनेकौँ कविता प्रतियोगिता सम्मेलनहरू होलान्, तर राष्ट्रिय कविता महोत्सव जुन नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गर्दछ, त्यसप्रति मानिसको हेर्ने दृष्टिकोण, त्यसबाट एउटा रहेको अपेक्षा, यी सबै त्यसको महत्त्व सबै व्यापक छन् र त्यसका दुई दुईजना विजेता आज हाम्रो बिचमा हुनुहुन्छ।
अब हजुर हजुर होलान्, गर्छ, त्यसको महत्त्व यहाँ हुनुहुन्छ।
अलिकति मलाई चाहिँ जिज्ञासा, मैले आफैले जुन हेर्दै आएको छु, पहिला मानिसमा अलिकति बढी जिज्ञासा, बढी कौतूहल, बढी संलग्नता देखिन्थ्यो।
त्यहाँ अनाउन्स गर्दा पनि भनिन्थ्यो यस वर्ष 1900 700 कविता प्राप्त भएका थिए, त्यसमध्ये झन्डै झन्डै 100वटा जति वाचनका लागि छुट्याइएका हुन्थे। अहिले चाहिँ नि घट्दै गएको छ एकदमै, मानिसमा त्यस्तो अलिकति उत्सुकता चाहिँ नि नभए जस्तो लाग्छ। त्यो हामी चाहिँ नि हेर्दा हेर्दा बानी परेर त्यस्तो लागेको हो कि साँच्चीकै केही घटेर भएको होला गोकुलजी?
यस्ता उत्सवहरू त्यति बेला साह्रै कम हुन्थे र वर्षमा उसले गर्ने एउटा उत्सव मात्र महत्त्वपूर्ण हुन्थ्यो।
एकदम मूल कुरा त्यो हो।
अहिले उत्सवहरू राष्ट्रिय रूपमै पनि विभिन्न भूगोलमा भइरहेका छन्, विभिन्न स्थानमा भइरहेका छन्। ती सब कारणले अरू महोत्सवबाट अरू उत्सवबाट पनि उठ्ने मौकाहरू अरूलाई पाइरहेको अवस्थाले गर्दाखेरि त्यस्तो किसिमको पनि भएको होला र त्यहाँ सहभागिता पनि कम भएको हो कि जस्तो मेरो सामान्य बुझाइ चाहिँ थियो।
एकदम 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 सही कुरा भन्नुभयो। विमलजीलाई के लाग्छ?
होइन, यो त कस्तो लाग्छ भने धीरेनजीलाई एउटा भनाइ छ, तपाईँ घरको कौसीबाट जुन दिशातर्फ ढुङ्गा हान्नुहोस्, जता हान्नुहोस्, पूर्व पश्चिम उत्तर दक्षिण जहाँ पनि त्यो ढुङ्गाले कविको टाउकोमा लाग्छ। यसको अर्थ यति कवि छन् कि 3 करोड जनसङ्ख्यामा 2 करोड कवि छ भनेर पनि भनिन्छ क्या देशमा। तर अब एकाडेमीको प्रसङ्गमा तपाईँले जुन भन्नुभयो, मेरै पालोमा 52 सालमा 1000भन्दा माथि करिब करिब 1100को कविता प्राप्त भएर त्यति बेला घोषणा भएको थियो।
हो,
अहिले आएर मैले सुने अस्ति 200 चान्चुन होइन, 200 300 त्यस्तै भन्ने कुरा सुने।
300 जति थियो। हजुर।
अब किन भइरहेछ भन्नेमा चाहिँ यो मेरो विचारमा चाहिँ के छ भने राम्रो क्वालिटीको चिज एकदमै कम भएर गएको छ होइन। कवि बढे पनि कविताको जुन त्यसमा कवि तत्त्व त कविताको तत्त्व हुनुपर्ने चिज त्यो एकदमै कम भएर गयो होइन। किनभने मान्छेलाई पढ्ने पाठकलाई मन परिने चिजहरू आएन होइन। त्यो एकदमै बाहिरी चिजहरू कवितामा
तर कविता महोत्सवमा त्यस्तो देखिए तापनि बाहिर कवि गोष्ठीहरूमा अन्य प्रस्तुतिकरणहरूमा त कविताको स्तर प्राय अलिकति माथि जाँदै गएको जस्तो पनि देखिराखिएको छ।
होइन। त्यो के देखिएछ भने कवितामा क्वालिटी कम हुनुको अर्थ के हो भनेदेखि जस्तो अखबारहरूमा जुन कविताहरू छापिन्छन्, अहिले यो सञ्चार माध्यम, अब हामी सञ्चार माध्यममा यहाँ कुरा गरिरहेछौँ, सञ्चार माध्यमको व्यापक यसले पनि केही त्यसलाई आघात पुर्याएको हो कि होइन। किनभने बढी आउँदाखेरि होइन सामाजिक सञ्जालले होइन, त्यसले गर्दाखेरि यति सस्तो बन्यो कविता, उसैलाई पनि त्यो लाग्दो हो होइन।
अझ यो सामाजिक सञ्जालहरू, अनलाइनहरू यिनीहरूको व्यापकताले।
किनभने यसरी चाहिँ बढेर आएको छ कि ती चिजहरू चाहिँ अब एकदमै कमजोर अवस्थाको देखिन पुग्यो कि। अब नलेखेको होइन, अब थुप्रो लेखिँदाखेरि त छानिनुलाई त एउटा दुईवटा छानिनलाई मुस्किल पर्छ, त्यो हो कि जस्तो मलाई त्यो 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 अर्थ लागेको छ।
हो, पक्कै पनि। सुनिलजीलाई के लाग्छ यसमा?
अब हुन त प्रतिस्पर्धा जुन राजकीय प्रज्ञा उसले लिइरहेछ प्रज्ञा प्रतिष्ठानले, त्यो जुन पहिले जुन हामी पनि भाग लिएका थियौँ त्यतिखेरको जुन एउटा एकदमै चाम हुन्थ्यो त्यतिखेर एकदमै हुन्थ्यो, कविहरू एकदमै के गरौँ त्यहाँ पुरस्कृत हुनैपर्छ भन्ने पनि मान्यता होइन, त्यसमा उपस्थिति छनौटमा भएर त्यसमा वाचन गर्न हुनु नै सबभन्दा ठुलो हो।
त्यहाँ उपस्थिति मात्र पनि ठुलो कुरा मानिन्थ्यो।
हामीले त्यो विजय प्राप्ति गर्थ्यौँ र त्यतिखेर म पनि दुई तिनचोटि भाग लिएँ, म पनि त्यसमा छनौटमा परेको हुँ, कवि मध्येमा म पनि परेँ हुँ। तर जुन कविताको जुन एउटा ट्रेन्ड आइरहेछ, कविता जुन अघि विमलजीले भन्नुभएकोमा पनि
होइन, मलाई लाग्छ सहभागिताप्रतिको उत्साहमा कमी मान्छेमा, होइन, पुगाउन एकाडेमी भनेको त एकाडेमी हो भन्ने चाहिँ नि गोकुलजीले भन्नुभएको कुरा चाहिँ नि कतै न कतै त्यो लागू चाहिँ नि हुन्छ है।
कमी त्यो देखिया छ। हो हो,
एकदम मनमा उकुस मुकुस भइरहेको विचार एउटाले फेसबुकमा लेख्यो भने उसको फ्यास सकियो, किन जाने एकाडेमीसम्म भन्ने हुन सक्छ, होइन।
सक्यो।
र अन्य प्रतियोगिताहरू पनि भइरहेछन्, सम्मेलनहरू पनि भइरहेछन्। मन्दिराजीको के छ यसमा?
म पनि गोकुल दाईसँगै सहमत छु, मलाई पनि त्यस्तै लाग्छ।
कहिले भाग लिनुभएको थियो कि थिएन?
म त कवितै लेख्दिनँ त्यति, मैले दुईवटा तिनवटा लेख्छु होइन।
गजललाई अहिलेसम्म कविता मानिएको छैन?
अब गजललाई चाहिँ त्यसरी छनौट गर्छ गर्दैन त्यो मलाई थाहा भएन, छैन त्यो चाहिँ।
ट्राई गर्नु भएन? हामीले त गजल पनि कविता नै हो भन्ने
कविताको एउटा
विधै हो नि,
गर्छौँ, होइन?
विधा हो
होइन, हजुर
कविताको एउटा विधामध्ये
गजल पनि, तर अब
हजुर
पूर्ण विधा हो।
त्यो राष्ट्रिय प्रतियोगितामा चाहिँ कविता प्रतियोगितामा यो गजल चाहिँ छनौट हुन्छ त्यो कसैले प्रयास गरेको छैन क्या, र सहभागिता कसैले नहुन सक्छ
नहुन सक्छ,
हजुर।
अहिलेसम्म।
अब यद्यपि बिस्तारै गजलले त्यो मान्यता चाहिँ नै पाउन
मैले पनि त्यो बारेमा सोचेँ,
पाउला
पाओस्
थालेको छ।
पाउला,
अब पाठ्यक्रममा गजल आइसकेको छ,
पाउनुपर्छ। हजुर
त्यो पूर्ण विधा हो नि त त्यो
एकाडेमीले गजल सम्मेलन गर्न
हजुर हजुर,
आफैमा।
थालेको छ भनेपछि गजलले स्वीकार्यता प्राप्त गरिसकेको अवस्था छ।
पात्र गरोस्, अब त्यहाँ पनि सहभागी हुन पाइयोस्।
मलाई लाग्छ बिस्तारै त्यहाँ पनि होला। गोकुलजी, एकाडेमीको पुरस्कार भन्नासाथ प्राय जहिले पनि विवादमै पर्छ। तपाईँको समयमा पनि कता कता गाईगुई सुनिएको थियो हैन? टेक्निकली कता कता तपाईँ चाहिँ नि सर्वोत्कृष्ट घोषित हुन लाग्नु भएको थियो, यद्यपि तपाईँ आफूलाई दोस्रो नै भनिराख्नु भएको छ। त्यस सम्बन्धी केही अलिकति सुनाउनु न, के थियो त्यो?
यो 53 सालमा हो म एकाडेमीबाट पुरस्कृत भएको।
हजुर
त्यसमा प्रथम श्रवण मुकारुङको कविता प्रथम भएको थियो र मेरो पसिनाको गीत भन्ने शीर्षकको दोस्रो भएको हो।
हजुर।
त्यसकै भोलिपल्ट एकाडेमी श्रवण मुकारुङको कविता गरिमामा छापिएको कविता आएछ भनेर त्यसलाई चाहिँ त्यो पुरस्कार फिर्ता लिइयो र त्यो वर्ष त्यो फिर्ता गर्ने निर्णय एकाडेमीले गरियो र त्यस पछाडि प्रथम पुरस्कार कसैलाई पनि दिएन र म जुन दोस्रोमा भएको थिएँ मैले दोस्रो पुरस्कार ग्रहण गरेँ।
फिर्तै लियो।
दोस्रो र अरू तेस्रो मात्रै दियो, त्यो वर्ष पहिलो दिएन। र त्यो 53 सालबाट आरम्भ भएको यहाँले भन्नुभएको जस्तो त्यो जुन देखिन्छ भन्नुभयो, त्यसपछि बिचमा केही वर्ष भएको थिएन। त्यसपछि फेरि अहिलेका वर्षहरूमा आएपछि फेरि त्यस्ता किसिमका रदेखि लिएर मुद्दा मामिलासम्मका पनि कुराहरू पनि भइरहेको अवस्थाहरू देखिन्छन्। यो हुनु चाहिँ राम्रो होइन। किन होला भन्ने जुन भन्नुपर्छ त्यसमा दुईवटा कुरो देख्छु म। जो निर्णायक समितिप्रति जान्छ मूल कुरो चाहिँ निर्णायक समितिका मान्छेको अप्ठ्यारो पनि छ, सजिलो पनि छ। अप्ठ्यारो यस अर्थमा छ कि देशमा यति धेरै साहित्यिक पत्रिका, यति धेरै सञ्जाल यी भइरहेको छन्, ती जम्मै कुरो निर्णायक समितिका मान्छेलाई थाहा हुन्छ भन्ने त छैन।
बिल्कुल बिल्कुल।
त्यसले गर्दा कसले कहाँ छापेको छ त्यो जम्मै त्यो साध्य हुँदैन। अनि उहाँहरूले देखेको कवितालाई राम्रो भनिदिनुहुन्छ अनि राम्रो पनि हुन्छ, त्यहाँका मान्छेले ताली पनि पड्काइन्छ, एक नम्बर हुन लायकै कविता पुरस्कृत भएको हो। तर के गर्नु, उहाँहरूलाई त सबै त थाहा हुँदैन, त्यसले गर्दाखेरि उहाँहरूको बाध्यता।
पक्कै पनि।
तर उहाँहरूको कमजोरी पनि भन्छु यो सँगै। कमजोरी के भन्नु, ल ठिक त सबैको त थाहा हुँदैन। एकाडेमीको त्यो कविता महोत्सवको निर्णायक भएको व्यक्तित्वहरू देशको प्रमुख राष्ट्रिय प्रमुख पत्रिका गरिमा, मधुपर्क जस्तो पत्रिकामा छापिएको पनि उहाँहरूलाई चाहिँ थाहा नहुनु चाहिँ अलिकति त्यो चाहिँ अलिक कमजोरी हो कि जस्तो लाग्छ। किनभने मानौ त्यो प्रतियोगिता लड्ने मान्छे त भर्खर उदयमान हुन्छ, नाम त हुँदैन, उसले नपढेको हुन्छ। तर मधुपर्क, गरिमा या यस्तै स्तरीय पत्रिकाहरूले कमसेकम अलिक उत्कृष्ट रचना आयो भने मात्रै छाप्छ नि त तिनीहरूले।
हो,
अथवा हाम्रो 53 सालको पालासम्म त्यो अवस्थाहरू थियो, अहिलेलाई अर्को तरिकाले हेरेर त्यसले गर्दा त्यो उहाँहरूले एटलिस्ट त्यति कुरो चाहिँ हेरिदिनुपर्छ। त्यो चाहिँ केही कमजोरी चाहिँ उहाँहरूको पनि हो र बाध्यताको कुरो उहाँहरूको त्यो कुरो मैले यहाँलाई भनिहालेँ।
यो त भयो। अनि विमलजी, प्रत्येक वर्ष प्राय देखिन्छ रिजल्ट आइसकेपछि चाहिँ होइन यो फेयर भएन, यो आफ्नो पक्षको भयो, आफ्नो पक्षको भयो। यो चाहिँ नि यसमा सत्यता पनि हुन्छ कि मान्छेको त्यो अपेक्षा मात्रै, आफू हुन पाएन भने एउटा आरोप चाहिँ नि यसो फालिदियो?
मलाई चाहिँ के लाग्छ भने पुरस्कार भन्ने स्वयंमा म आफैले पाउँदा पाउँदा पनि पुरस्कार भन्ने शब्द धाँधली भन्ने जुन शब्दसँग जोडिन्छ एकदम 100% सही मान्छु म त्यसलाई, त्यसमा म सहमत छु। पुरस्कार भन्ने चिज स्वयंमा धाँधली हो, किनभने त्यसमा सिफारिस नभइकन हुँदैन, होइन? इभन नोबेल प्राइजसम्ममा पनि सिफारिस जानुपर्छ। सिफारिस गर्नुको मतलब हो, अब जस्तो 7 जना एउटा, 9 जना, 10 जना, जतिजना उसमा बसिन्छ
तर सिफारिस कसको भन्ने कुरा आउँछ नि त।
यो सन्दर्भमा म जोड्छु है एकछिन,
होइन, निर्णायक मण्डलमा बसिन्छ, त्यो बसिने मध्येमा एकजना एकजना, जस्तो धीरेन्द्रजी मेरो साथी हुनुभयो, अर्को एकजना जस्तो हाम्रै साथी मनोज गजुरेल एक ठाउँ हुनुभयो भने म तपाईँसँग नजिक छु भने तपाईँहरू दुवैजना प्रतिस्पर्धी हुनुहुन्छ र म निर्णायक मण्डलमा छु भने धीरेन्द्रजीलाई म 20 नम्बर दिएर मनोजजीलाई म 19 नम्बर दिन्छु, किनभने धीरेन्द्रजी मेरो नजिक हुनुभएको छ, नजिकको साथी।
हो।
त्यो हिसाबले हेर्ने भने धाँधली हो त्यो। तर नैतिकताको हिसाबले भन्ने हो भने त्यसमा धाँधली गर्नु हुँदैन र गर्न मिल्दैन, होइन? इभन यतिसम्म एक वर्ष मलाई थाहा छ एकाडेमीको पुरस्कारमा एकाडेमीको त्यो निर्णायक मण्डलमा बस्ने मान्छेले कस्तो हुँदो रहेछ भने नाम छोपेर चाहिँ पठाइन्छ भनिन्छ, होइन? कविको नाम हुँदैन, शीर्षक र कविता दिन्छ। त्यहाँ जाँदाखेरि पाखुरामा यो उसमा हातको नारीमा कविताको 4 लाइन लेखेर लगिएको थियो अरे।
म जोड्छु।
ए
त्यो कविता चाहिँ फलाना मान्छेको हो भनेर चिनेनको लागि र त्यो मान्छे थर्ड तेस्रो पाइएको छ। अब नाम त्यसरी बताएर त्यो त्यसरी फ्ल्यास गर्न किन भनिराखिने होइन,
मलाई यस्तो यस्तो पनि गरिन्थ्यो।
यस्तो छ,
गरिन्छ होइन।
हजुर हजुर।
एकचोटि चाहिँ म निर्णायकमा थिएँ होइन, म मानेको थिएन, किनभने त्यो निर्णायकमा जानु भनेको एकदम गालपारा काम हो भनेर मैले बैरागी दाईले धेरैपल्ट फोन गर्नुभयो, बेन्जु दिदीले गर्नुभएको थियो होइन, अनि मानेको थिएन, तर पछि अति नै भएपछि म गएको थिएँ।
हजुर
अनि त्यसमा साँच्चैकै त्यो फोटो र नामहरू छोपिएको थियो।
नाम
अब उहाँहरूले पढेर जानुभएको भए अब उहाँहरू जानुन् है, अब त्यो थाहा नभएको कुरा, तर एकदमै थिएन, एकदमै निष्पक्ष हिसाबले गरेको थियौँ हामीले। गरेपछि चाहिँ त्यो एकाडेमीको इतिहासमा पहिलोचोटि त्यसरी निष्पक्ष गर्दा त तिनैजना महिला साहित्यकारहरू पहिलो, दोस्रो, तेस्रो भएको त मेरो पालोमा हो नि त।
हो, कति सालमा?
त्यो कति सालमा पऱ्यो, को कोले पाएको भने लीला अनमोल एकजना,
यो साँच्चै उल्लेखनीय रहेछ यो।
लीला अनमोलले पाएको बेलामा ए
तिनजनाले, अनि उहाँ सिन्धु, उहाँ लक्ष्मण गौतम सरको छोरी,
सबीना सिन्धु, सबीना होला, सबीना सिन्धु,
लक्ष्मण गौतम सर हुनुहुन्छ नि उहाँ सिन्धु, उहाँले, अनि अर्को कसले जे होस् शान्ति समथिङ के, मैले अहिले नाम बिर्सेँ जे होस्,
सिन्धु गौतम, सिन्धु सबीना।
त्यसपछि त झन् आरोप लागेको होला महिला निर्णायक भएर महिलाहरूलाई मात्रै दिइयो भनेर।
त्यो लागेन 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 लागेन। त्यति बेला अहिलेसम्मको जहिले पनि महिलालाई ठ्याक्क तेस्रोमा मात्रै झुन्डाइने एउटा क्रम छ, त्यो चाहिँ एकदमै छ, त्यो चाहिँ फेरि छ हो, त्यो त होइन होइन,
त्यो झुन्ड्याइने नै हो, त्यो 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 स्तरको नभएरै हो त, के अरे भए तापनि त्यो जानाजान गरेको।
त्यो गर्छ। जसरी मञ्चमा अब त्यो महिलाको कार्यक्रम हुन्छ, पुरुषहरू मञ्चमा बसे जस्तै हो, त्यो साँच्चै हो, त्यो चाहिँ हो होइन। तर त्यति बेला चाहिँ त्यो इतिहास छ कि पहिलो पटक पहिलो, दोस्रो, तेस्रो म निर्णायक हुँदाखेरिको तिनैजना महिला साहित्यकारहरू हुनुहुन्छ।
पक्कै पनि यस्ता यस्ता विभिन्न अनुभवहरू छन्। अब फेरि हामी कवितामा आउँ होइन।
त्यस कारण त्यो
अब यी निर्णयहरू प्रतियोगिताहरू भइरहेका छन्, सबभन्दा मूल कुरो भनेको कविता, कविता सिर्जनै हो।
हजुर हुँदै गर्छन्, हुँदै गर्छन्। हजुर हजुर, सिर्जनै हो, सृजनै हो,
र मधुश्रीजीको फेरि गजल सुनौँ एउटा।
सृजना फेरि सुन।
बाध्यताले भने आज फेरि नसोध है, बाध्यताले भने आज फेरि नसोध है, भोलि पर्सि सबै माझ फेरि नसोध है।
नसोधे है।
बाध्यताले भने आज फेरि नसोध है, भोलि पर्सि सबै माझ फेरि नसोध है। गुमाएर अस्तित्व जिजीविसा बाँचेको, गुमाएर अस्तित्व जिजीविसा बाँचेको, गोधुलीको त्यही साँझ फेरि नसोध है। बाध्यताले भने आज फेरि नसोध है, भोलि पर्सि सबै माझ फेरि नसोध है। खुम्चिनु नै पर्छ सधैँ फुलले गमलामा, खुम्चनु नै पर्छ सधैँ फुलले गमलामा, खुम्चनु नै पर्छ सधैँ फुलले गमलामा, चिनेके छौ यो समाज फेरि नसोध है।
राम्रो राम्रो
बाध्यताले भने आज फेरि नसोध है, भोलि पर्सि सबै माझ फेरि नसोध है। एकै नाश हुन्न हेर सूर्यको गति पनि, एकै नाश हुन्न हेर सूर्यको गति पनि, खै त तिम्रो शिरको ताज फेरि नसोध है।
राम्रो।
बाध्यताले भने आज फेरि नसोध है, भोलि पर्सि सबै माझ फेरि नसोध है। किताबको पन्ना झैँ पढ्दा पनि नखुलेको, किताबको पन्ना झैँ पढ्दा पनि नखुलेको, किताबको पन्ना झैँ पढ्दा पनि नखुलेको, मधुश्रीको गोप्य राज फेरि नसोध है।
हो, राम्रो राम्रो।
बाध्यताले भने आज फेरि नसोध है, भोलि पर्सि सबै माझ फेरि नसोध है, मधुश्रीको गोप्य राज फेरि नसोध है। धन्यवाद।
पढ्दा पनि नखुलेको मधुश्रीको गोप्य राजा नसोधा है। राम्रो गजल। र अब फेरि मैले सुनिल पुरीजीलाई अनुरोध गरेँ गीत गजल केही सुनाउनु। सुनिलजी।
गजल। महँगीको मार खपी बाँच्न गाह्रो भाछ, महँगीको मार खपी बाँच्न गाह्रो भाछ, आफूलाई आफन्तमा साँच्न साह्रो भाछ। महँगीको मार खपी बाँच्न गाह्रो भाछ। अर्को शेर छ, भोक युद्ध शोक युद्ध चल्नु चलेकै छ। भोक युद्ध शोक युद्ध चल्नु चलेकै छ। प्रकृतिमा फुललाई हाँस्नु प्यारो भा छ। आफूलाई आफन्तमा साँच्न साह्रो भा छ। महँगीको मार खपी बाँच्न गाह्रो भा छ। चारैतिर बुद्धभन्दा बुद्धु धेरै भए,
बुद्धभन्दा बुद्धु धेरै भयो।
धेरै भए। चारैतिर बुद्धभन्दा बुद्धु धेरै भए, लाउनु बुद्धि अभागीको आज थारो भा छ। आफूलाई आफन्तमा साँच्न साह्रो भा छ। महँगीको मार खपी बाँच्न गाह्रो भा छ। साना ठुला आँखा सबै धमिलिए क्यारे, साना ठुला आँखा सबै धमलिए क्यारे, आकाशको सूर्य पनि लाग्छ तारो भा छ।
राम्रो।
आफूलाई आफन्तमा साह्रो साँच्न साह्रो भा छ। अन्तिम शेर छ। थाहा छैन के खाएर कहिले अगाउँछ, थाहा छैन के खाएर कहिले अगाउँछ, सिङ्गो देश अगस्तीको आज चारो भा छ।
के खाएर कहिले हटाउँछ। राम्रो राम्रो।
सिङ्गो देश अगस्तीको आज चारो भा छ। महँगीको मार खपी बाँच्न गाह्रो भा छ। आफूलाई आफन्तमा साँच्न साह्रो भा छ। महँगीको मार खपी बाँच्न गाह्रो भा छ।
बाँच्न गाह्रो भएको छ।
एकदमै राम्रो, एकदम समय सान्दर्भिक यथार्थपरक मुक्तक, अहिलेको वास्तविकता त्यही हो।
धेरै धेरै धन्यवाद सुनिल पुरीजीलाई। एकदम एकदम। र अनुप्रास पनि भनौँ न दुई लेयरसम्मको अनुप्रासलाई अन्तिमसम्म लानु भएको छ। जरुरी छैन तर पनि र त्यसले अलिकति थप मेहनत त गर्नु परेछ, तर मिठै सुनिएको छ होइन, त्यो देखिन्छ पनि। गोकुलजीको अब फेरि
अब वाचन गर्ने जुन कविता हो त्यो मेरो आफ्नै आफ्नै घरको व्यथा हो, आफ्नै पत्नीमाथि लेखिएको कविता हो।
ओहो,
उषा दिदी यहाँ हुनुहुन्छ, कृपया नारीलाई होच्याएर लेखेको चाहिँ नठानिदिनु होला। कविताको शीर्षक श्रीमती रिसाएको बेला।
पहिल्यै माफी माग्ने कविहरूलाई हेर्नुहोस्, यहाँ विचार गर्नुपर्नेछ।
यो मैले मेरै श्रीमतीमाथि लेखेको, अरूले मा कसैकोमा केही पर्न गएमा त्यो संयोग मात्र ठहरिनेछ। मैले अघि नै अग्रिम रूपमा उषा दिदीसँग यति निवेदन गरेँ। श्रीमती रिसाएको बेला। साँझ र बिहान चुलाको आगो बाल्ने हातहरू उनका हुन्, तर आगो मेरै लागि बालिन्छ। साँझ र बिहान चुलाको आगो बाल्ने हातहरू उनका हुन्, तर आगो मेरै लागि बालिन्छ। मेरो भोक र तिर्खा उनको मनको तराजुबाट उसै गरी जोखिन्छ। क्रोधको पातलो बादलले उनको अनुहार छपक्कै छोपिए पनि, क्रोधको पातलो बादलले उनको अनुहार छपक्कै छोपिए पनि मेरा लुगा सपक्क पार्ने फलामे आइरन उनका हातबाट उसै गरी थिचिन्छ। मसँगको भनाभनले उनको आँखामा आँसुको मोतीबिन्दु टलपलाए पनि मेरो कोटमा लागेको धुलो उनको हत्केलाबाट उसै गरी पुछिन्छ। मेरो सेतो कपाल उनको औँलाले लगाइदिने गरेको कालो मेहदीबाट उसै गरी रङ्गिन्छ। भान्सामा कुकरको स्याइ स्याइ र थाल बटुकाको ट्याइ ट्याइसँगै बज्न थाल्छिन् उनी पनि जब थाङ्ने विषयको गनगनमा। त्यति बेला पनि चियादानीमा चिनीको मात्रा र तरकारीमा नुन भुटुन मेरै जिब्राको स्वादलाई अड्कल गरी गरी हालिन्छ।
राम्रो राम्रो।
मौन व्रतको घुर्की भने निकै तन्कने गर्छ उनको, मौन व्रतको घुर्की भने निकै तन्कने गर्छ उनको। औषधि खान बिर्सियो कि लोग्नेले मौन व्रत नतोडिने उपाय आफै निकाल्छिन् र औषधिको नामसहित मोबाइलबाटै SMS पठाउँछिन्। कार्यालय जाने बेला नबोलेरै पनि हाते ब्याग उसै गरी टक्राएकै छन्। बेलुका घर फर्कने बेला गुत्थिएरै भए पनि मूल ढोकामा उभिएर स्वागत गरेकै छन्। पत्रिकामा छापिएको मेरो तस्बिर र अन्तर्वार्ता देख्दा उनको अनुहारको रङ पहिले झैँ तरङ्गित भएकै छन्।
कसैले मलाई होच्याउने कुरा गरेमा उसै गरी जाई लाग्ने गरेकै छन्। उनी र म बीचको विवाद यति हो, उनी र म बीचको विवाद यति हो, मैले आलु कोबी पकाऊ भन्दा भान्सा मेरो हो, यहाँ मेरो हुकुम चल्छ, आलु कोबी होइन कोबी आलु पकाउँछु भन्थिन्। मैले कविता लेख्न खोज्दा ए हुस्सु कवि अहिले त गजलको बजार गुलजार छ, गजल लेखन भनी ढिप्पी गर्छिन्। रहरै त हो म पेन्ट सर्टमा ठाँटिएर कवि गोष्ठीमा हिँड भन्छु, उनी भने सारी र तिलहरीमै धेरै सुहाउँछु भन्थिन्। ए प्रिय श्रोताहरू, मलाई सुटुक्क भनिदिनुहोस् न लौ, उनी र म बीचको सम्बन्धको कुन प्रहरमा म त्यस्तो चित्र कोरौँ जुन प्रहरलाई साँच्चै भनिदियो हो उनी रिसाएको बेला। धन्यवाद।
राम्रो राम्रो। सुरुमा अलिकति डरलाग्दो पार्नु भएको थियो भूमिकामा, तर कविता कविले जस्तो कविता लेख्नु पर्ने हो, लेख्ने गर्छन् त्यही नै लेख्नुभयो, सुन्दर। तर हजुर
अब त्यो एउटा कुरा अर्को पनि प्रतिबिम्बित हुन्छ त्यहाँ, नेपाली लोग्ने मान्छेको मानसिकता र लोग्ने मान्छेले कति हेल्प गर्छ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ क्या, के के काम गरिदिँदो रहेछ भनेर।
हो,
सुरुदेखि अन्तसम्म श्रीमतीले के गर्दो रहेछ र श्रीमानले के गर्दो रहेछ नि
कमसेकम श्रीमानले स्वीकार गरिदिँदो रहेछ, त्यो चाहिँ एउटा ठुलो कुरा हो।
प्रतिबिम्बित चाहिँ हुँदो रहेछ।
र मानसिकताको कुरा भन्नु हो, मानसिकताको कुरा भन्दा ठ्याक्कै एउटा छोटो हो अलिकति मानसिकताको कुरा हो।
मानसिकता मात्रै होइन, व्यवहारिक पनि हो।
म चाहिँ अर्जुन पराजुलीले निकै पहिला सुनाएको एउटा केही थियो सन्दर्भ, यति श्रीमती पनि शुद्ध लेख्न नजान्नेले के कविता लेख्ला, श्रीमती पनि कहीँ रस्व हुन्छ? लेख्नेले भन्यो मेरी श्रीमती हो, म रस्व लेखौँ कि दीर्घ लेखौँ, के मतलब होइन। यो मानसिकताको कुरा हो। अब चाहिँ नि आजको अन्तिम कविता विमल भौकाजीबाट।
कविताको शीर्षक कागजको घोडा। कागजको घोडा। बल्यो वारवार्ती कागजको आगो सुदूर गाउँका अगेनाहरूमा, अब पक्कै भान्साको लागि तयार हुनेछ मिठो भोजन। बल्यो वारवार्ती कागजको आगो सुदूर गाउँका अगेनाहरूमा, अब पक्कै भान्साको लागि तयार हुनेछ मिठो भोजन। पिउने पानी पनि छ साथमै, कतै खोल्सा खहरे धाउनै पर्दैन, घरको डिलमै छ कागजको पँधेरो। निदाउनलाई आरामदायी बिछौना छ कागजको, र सपना पनि छ कागजकै। बर्सात हुँदा पानी चुहिँदैन कटेराभित्र, पानी छ कागजकै। स्वस्थ जीवन बाँच्नको लागि औषधि मुलो पनि छ कागजको।
कागजकै।
टोपीको घेरा फाटोस् वा जुत्ताको तलुवा प्वाल परोस्, अथवा दौरा भोटो जामा चोली जेसुकै उद्रे उद्रे हुन्, जादुको घुमाउने छडी झैँ कागजको छ समाधान।
राम्रो।
ढुक्क छौँ हामी, शिक्षा छ कागजमा, रोजगारी समेत छ कागजमै। सबैतिरबाट सुरक्षापूर्वक बाँच्ने प्रत्याभूति दिएर आहा प्रस्तुत भएको छ रमाइला अक्षरहरू कुदिएको कागज। महामहिम सरकार, कसरी गरौँ म तिम्रो योजनाको तारिफ। धन्यवाद।
राम्रो राम्रो राम्रो।
राम्रो अहिलेको एकदमै वास्तविकता सबै बिम्बात्मक फेरि पनि फेरि अत्यन्त मिठो।
विकास यात्राको यति सुन्दर चित्र एउटा सुनिएको थियो कुनै बेला, एउटा योजना स्वीकृत भयो पोखरी खनाउने, गाउँका मानिसलाई सिँचाइ, माछा पालन आदि इत्यादि, पोखरी खनाइयो कागजमा, होइन? अब अर्को वर्ष बाढी आएछ, जम्मै माछा भगाइदियो यताउति सब, त्यो देखाइयो कागजमा, यो भएन, यो पोखरी चाहिँ नै पुर्नु पर्यो। फेरि तेस्रो वर्ष चाहिँ नै पुरियो कागजमा, ठाउँ जस्ताको त्यस्तै छ, कागजले 3 आर्थिक वर्ष चाहिँ नै 3 थोक खायो।
कागजमा ओ
त यस प्रकारले पनि चलिरहेको छ अवस्था।
एकदमै।
र हामी अब अन्त्यमा आइ नै सकेका छौँ। मलाई चाहिँ किन किन मन्दिराजीको गजल एउटा नभए पनि दुई तिनवटा शेर चाहिँ नि है छोटो सुनेर त्यहाँबाट बिट मारौँ कि जस्तो लाग्यो।
एउटा गजल सुनाउला, सुनाउला,
यहीँबाटै गरौँ।
हुन्छ, यहीँबाट गर्नुहोस् न।
मेरो यो अलिक अगाडिको छ।
ठिकै छ।
ठिक छ।
म अहिले चाहिँ सबै गजलहरू प्राय प्रेम रसमा लेखेको छु, मैले प्रेम गजलहरू नै लेखेको छु।
प्रेम जीवनको मूल पनि हो कतै न कतै।
लेखेको छु।
त्यही त, प्रेम बिना जीवनै हुँदैन।
यो अलिक अगाडिकै हो, यो पनि 60 सालतिरको हो। मैले लगभग गजल सिक्दाखेरिको समय। नआउनु पर्थ्यो सामु, नआउनु पर्थ्यो सामु, आयौ किन, नआउनु पर्थ्यो सामु, आयौ किन, आई त सक्यौ फेरि डरायौ किन, नआउनु पर्थ्यो सामु, आयौ किन, आई त सक्यौ फेरि डरायौ किन।
आयो किन, डरायो किन?
मात्रै एक झल्को चिहाउने बहानामा, मात्रै एक झल्को चियाउने बहानामा, यी नजरमा ती नजर मिसायौ किन, नआउनु पर्थ्यो सामु, आयौ किन, आई त सक्यौ फेरि डरायौ किन।
डरायो किन?
मदिरा नथपिएको प्याला हुँ म, मदिरा नथपिएको प्याला हुँ म, व्यर्थै त्यो अधरमा सजायौ किन, नआउनु पर्थ्यो सामु, आयौ किन।
राम्रो राम्रो।
बेहोसीमा मात्र लाग्दैन रे बात, बेहोसीमा मात्रै लाग्दैन रे बात, बेहोसीमा मात्रै लाग्दैन रे बात, नपिउँदै मेरो हात समायौ किन, नआउनु पर्थ्यो सामु, आयौ किन, आई त सक्यौ फेरि डरायौ किन।
डरायो किन? ल बडा
मधुश्रीमा मधुर बहारै छैन, मधुश्रीमा मधुर बहारै छैन, सुहाग सेज व्यर्थै सजायौ किन, नआउनु पर्थ्यो सामु, आयौ किन, आई त सक्यौ फेरि डरायौ किन। बेहोसीमा मात्र लाग्दैन रे बात, नपिउँदै मेरो हात समायो किन।
यो बडा रहस्यमय नारीको चरित्र जुन भन्छन् नि, उहाँको गजलमा चाहिँ बडो मुखर ढङ्गले आउँदो रहेछ। राम्रो। र अब हामी कार्यक्रमबाट बिदा लिने बेला चाहिँ भएको छ। आदरणीय उषा शेरचन दिदीले।
तपाईँकोबाट सुनौँ आज, तपाईँको सुनौँ। मैले अघि एउटा मुक्तक भने, अब तपाईँले भन्नुहोस्, तपाईँले भन्नुहोस्, तपाईँको एउटा गजल भन्नु।
हजुर, होइन होइन, मैले त प्यार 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 बोले बोलै हुन्छु।
होइन होइन, तपाईँको सुनौँ अब, अघि मेरो, अब तपाईँको।
फेरि गजलै सुन्नु,
कस्तो मिठो भोइस छ उहाँको त, स्वर पनि गजब
हामीले त सिक्नु छ नि त दाजुहरू।
होइन, मैले यतिखेर ठ्याक्क सम्झेको चाहिँ नै छैन, तर पनि पुरानै यो कार्यक्रममा पनि कुनै सायद मैले सुनाएको होला, त्यसैबाट एउटा शेर चाहिँ नै।
पुरानो भए पनि
अन्जुलीमा सूर्य बोकी छाया छ रे फुलबारीमा, अन्जुलीमा सूर्य बोकी छाया छ रे फुलबारीमा, फुल मगमगाइरह्यो हो, फुल मगमगाइरह्यो, जिन्दगी जलाइरहे, कामनाको सिमल भुवा हाँसोमै उडाइरहे, आँसु लुकाई परेलीमा खुसी मुस्कुराइरहे, खुसी मुस्कुराइरहे।
मिठो,
धेरै राम्रो
धन्यवाद।
ब्युटिफुल, एकदमै सुन्दर, स्वर पनि त्यस्तै, एकदमै राम्रो।
भोइस, स्वर पनि त्यस्तै राम्रो मिठो रहेछ।
मैले त सुनेको छु, धीरेन्द्र भाइलाई त मैले धेरैपल्ट सुनेको छु।
हस्, धेरै धेरै धन्यवाद आजको काव्य सारथी उषा शेरचन दिदी, त्यसै गरी कवि मन्दिरा मनुश्री, कवि गोकुल अधिकारी, कवि विमल भौकाजी र कवि सुनिल पुरी, सबैलाई आफ्ना महत्त्वपूर्ण सुन्दर रचनाहरू प्रस्तुत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम वाह क्या राम्रोबाट म धीरेन्द्र प्रेमर्षि पनि सबैका साथ आज्ञा लिन्छु।
हजुर।
नमस्कार।